यो रश्मि पनेरुको सपोर्टमा बोल्ने जो जो मान्छेहरू छ नि, त्यो चाहिँ सबै त्यही क्याटेगोरीको मान्छेहरू हो जस्तो लाग्यो मलाई चाहिँ। एकदमै धेरै दुःख लाग्यो यस्तो यस्तो त्यो राम्रो एकदमै भिक्टिमलाई पनि सपोर्ट नगरेर देख्दा चाहिँ यो बेला। त्यसपछि त्यही छाडा बेटीकोमा चाहिँ भिडियोमा चाहिँ त्यही उसलाई रश्मिलाई सपोर्ट गरेको भिडियोमा चाहिँ हाम्रो एउटा नेपालको एकदमै ठुलो सेलिब्रेटी, ठुलो सेलिब्रेटी, एकदमै सेलिब्रेटी भन्दा पनि सिङ्गर उहाँ होइन, एकदमै धेरै उहाँको नि यस्तै यस्तै काण्ड आएको थियो नि त पहिला। सो उहाँले चाहिँ एउटा के लेख्नु भएको छ भने कमेन्ट लेख्नु भएको थियो, त्यो देखाएको थियो, त्यो कमेन्टमै गएर एउटा टिकटक हेरेको थियो कि एउटा त्यो युएसमै बस्ने रहेछ नि, त्यो के भन्छ त्यो सेलिब्रेटी होइन, त्यो छाडा बेटी होइन, उसको त्यो छाडा पुरै भिडियोहरू सबै छाडामै हुन्छ, छाडा नबोली उसको भ्युज।
बाँच्नको लागि पैसा तिर्नु पर्दैन? पर्छ नि, काम गर्नुपर्छ त्यसको लागि। तिमीले कसरी इलिगली काम स्टुडेन्टमा आएको छ त अब कि तिमीले घरबाट मजाले पैसा पेल्नु पर्यो, नत्र त के गर्नु, काम त गर्नुपर्छ। तिमी अझ अहिले आएर इलिगली काम गरिरहेको छ भन्ने आधार निकाल्छौ, तिमीलाई सरम लाग्दैन? छ्या, युएसमा चाहिँ यो चाहिँ भएन होला। तिमी पागल भयो होला उसको मायामा र जे पाए त्यही बोलिरहेको होला, तर त्यो इलिगल काम गरेको छ। तिमीलाई थाहा छ कति गाह्रो छ यहाँ? तिमीले भन्ने बित्तिकै कसैले पनि फोन उठाउन मिल्दैन यहाँ। हेर, 8 घन्टा काम गर्नुपर्छ, फोन लान मिल्दैन, त्यसपछि आएर पकाउनु पर्यो, खानु पर्यो। मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन है। अहिले चाहिँ उसको पाकिस्तानीसँग हिँडेको गरेको त्यो प्रुफ लिएर आउन सक्छ। Okay, yes, it is 100%। यो केटाको लागि चाहिँ यो यसलाई सुनको डल्ला चाहिएको भएर चाहिँ मलाई छोडी भन्यो भने त्यहाँ ऊ गलत।
उहाँले के भन्नुभएको छ, उहाँबाट यस्तो एक्सपेक्टै थिएन क्या, उहाँलाई फेरि थाहा नहुने कुराहरू केही हुँदैन। अनि त्यसपछि त्यो भ्युजको लागि त्यो एकपल्ट भाइले यस्तो लेखेर पठायो, एउटा बहिनीले यस्तो लेखेर पठायो, त्यस्तो यस्तो भिडियो हाल्नुहुन्छ नि। उहाँले के भन्नुभएको छ, ल रश्मि छोरी आफ्नो मेन्टल हेल्थको ख्याल गर, अरूको कुरा नसुन रे।
होइन, त्यो एउटा केटीलाई कतिजनाले किन खैरो खनेको यो संसार लाएर चाहिँ नि यहाँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर भएको के? तपाईँहरूभित्र घुम्सिएको फ्रस्ट्रेसन निकाल्ने एउटा बच्चीमाथि, एउटा बच्चीमाथि आफ्नो फ्रस्ट्रेसन के यस्तो देखाएको छु, यस्तो देखाएको छु, के त कसलाई सुरक्षित राखेको के यसरी भन्दाखेरि त्यो केटाकेटीको के भयो है? तपाईँहरू गएर संसारले गएर अनि यो यहाँ भएकाहरू पनि के गरेको, नाम फोटो राखेर होइन, ओहो यस्तो गर्नै पर्छ, यस्तो नि गर्न सकिन्छ भनेर उपाय दिँदै दिँदै साइबर सेक्युरिटीमा मुद्दा हालिदियो बहिनी, ए नानी यस्तो भयो भनेर यो सारा संसार ओर्लेर होइन, ए हामीले त यस्तो देखाएको छौँ, उस्तो देखाएको छौँ। केटी एकजना हरेक हप्ता हप्ता दिनमा चाहिँ एउटा एउटा केटीको चाहिँ कुरा निकाल्छन् होइन, अनि गफ गर्छन्, कुरा काट्छन्। म त त्यो कस्तो अपच्चिए के हेर्दाखेरि नै, हे भगवान् के भइरहेछ, कस्तो बुद्धि हो के बुढो मान्छेहरूले पनि के ल अल्लारेहरू त ल आफूले धोका पाएको सम्झे, आफूलाई बुढीले धोका दिएको, बुढाले धोका दिएको, यस्तो र उसो भनेर यहाँ आएर केही पनि हुनेवाला छैन। अमेरिका आउँदैमा अमेरिका आएर अमेरिकाले त्यतिकै खान दिँदैन, आफ्नो मेहनत गरेर गरिकन हुँदैन। अमेरिका आएको छ त्यसलाई झिकाउनु पर्यो, यसलाई खबर गऱ्यो भने हुन्छ, के भनिरहेछ भन्ने कुरा, के बोलिरहेछ भन्ने कुरा त विचार गर्नु नि हौ। त्यो बच्चीलाई कति टर्चर दिएको, कति चाहिँ मानसिक तनाव, कति के गरेको के, हे भगवान। त्यो बहिनी, ए छोरी, बहिनी छोरी जो भए पनि तपाईँ आफ्नो ख्याल राख्नु। यी यो सबैजना काक राउँदै गर्छ, पिना सुक्दैछ, केही हुनेवाला छैन। तपाईँले खुरुक लाएर चाहिँ साइबर सेक्युरिटीमा नेपालकोमा ऊ हालिदिनु, बुली गर्यो भनेर, ह्रास गर्यो भनेर चाहिँ नि मानहानीको मुद्दा हालिदिनु मिल्छ। मान्छेलाई जिउनी हुनै नगरिकन के के न जस्तो गरेर यार, मान्छे 20औं वर्षमा बसेर त छुट्छन्, 40औं वर्षसम्म बसेर छुट्छन्। मान्छेले बिहा गर्यो भन्दैमा सम्पूर्ण छ नि मेरै हो, सम्पत्ति हो भनेर भन्नु भएन नि त। मान्छे त हरेक मान्छेको हरेक आफ्नो अधिकार हुन्छ। ल मान्छेबाट हुन्छ गल्ती होला अरे, हुन्छ भने जस्तो भएन, के भयो त्यो भन्दैमा संसारको लागि मानहानि गर्दै बेइज्जत गर्दै हिँड्न त पाइएन नि त। कस्तो खालको के म त के भएका यहाँ भएका मान्छेहरू पनि पढे लेखेका भन्छन्, के थाहा छैन के हो। आफूलाई त्यो ठाउँमा पुग्यो भन्दा मान्छेको मानसिकता सोच चाहिँ नि बदलिँदो रहन्छ कि, त्यो पितृसत्तात्मक हुन्छ नि केटी मान्छेले त भने जस्तो। म न्यायाधीश बन्न खोजे पनि होइन, तर कसैलाई यसरी कसैले पनि बुली गर्नु हुँदैन क्या, बुली गर्न छोड्नुपर्छ क्या।
यो रश्मि पनेरुको सपोर्टमा बोल्ने जो जो मान्छेहरू छ नि, त्यो चाहिँ सबै त्यही क्याटेगोरीको मान्छेहरू हो जस्तो लाग्यो मलाई चाहिँ। एकदमै धेरै दुःख लाग्यो यस्तो यस्तो त्यो राम्रो एकदमै भिक्टिमलाई पनि सपोर्ट नगरेर देख्दा चाहिँ यो बेलामा चाहिँ एकदमै धेरै के, म यस्तो धेरै बोल्ने मान्छे पनि होइन, यस्तो मिडियामा आएर मान्छेहरूको त्यो के के भइरहेको छ त्यो चासो दिने मान्छे पनि होइन। यो चाहिँ एकदमै धेरै चाहिँ चासोकै विषय भयो अहिले आएर चाहिँ होइन। यो रश्मि र योगेन्द्रको कुराहरू जति जति चलिरहेको छ यो टिकटकमा, मान्छेहरूले आफ्नो तर्कहरू दिइरहेछन्, यताउता भनिरहेछन् होइन। तर मलाई एकदमै चित्त नबुझ्या त्यो रश्मिले चाहिँ त्यो योगेन्द्रको एकदमै पैसासँग मात्र नभए कि पैसा त त्यो छुट्टै भयो, उसको त्यो बिहा गरेर गयो पैसाको त्यो छुट्टै भयो क्या, पैसाको विषय छुट्टै भयो, उसको इज्जतसँग खेलेको छ, भावनासँग खेलेको छ, उसको समाजमा हुनुपर्ने त्यो सबै त्यो जे जे आफ्नो पर्सनालिटिज केही पनि छैन क्या उसको योगेन्द्रको चाहिँ। अब मान्छे त्यसै, केटा मान्छे त्यसै, उसको केटा मान्छेको मन त्यसै ढुङ्गा हुँदैन क्या, बुझ्नुभयो नि। उसलाई केही न केही धेरै नै पिर परेपछि मात्र ऊ ढुङ्गा भएर आउने हो क्या। त्यही भएर योगेन्द्र पनि त्यसै गरी आएको हो मिडियामा आउँदैन थियो होला ऊ पनि, यदि उसले मिलाउनको लागि धेरै कोसिस गरेको थियो। हजुरहरूले त्यो योगेन्द्रले सेयर गरेको त्यो च्याटहरू पनि हेर्न सक्नुहुन्छ, कति धेरै इग्नोर गरेको छ। अघि मैले एउटा भर्खरै त्यो एउटा टिकटक हेरेको थिएँ कि एउटा त्यो युएसमै बस्ने रहेछ नि, त्यो के भन्छ त्यो सेलिब्रेटी होइन, त्यो छाडा बेटी होइन, उसको त्यो छाडा पुरै भिडियोहरू सबै छाडामै हुन्छ, छाडा नबोली उसको भ्युज नै आउँदैन होइन। त्यसले के भनेको छ पुरै थर्काएर, योगेन्द्र भाइ के हो विदेशमा 8 घन्टा मात्र 8 घन्टा काम गर्नुपर्छ, 8 घन्टा काम गरेर घर जानु पर्यो, खाना खानु पर्यो, ए गर्नु पर्यो, यताउता गर्नु पर्यो। ल ठिक छ, तैँले काम गरिस् 8 घन्टा काम गरिस् होइन, ल दिन एक दिनको 20 घन्टा छुट्याइदिए कि तेरो लागि, आफ्नो लागि 20 घन्टा छुट्याइदिए, अनि तेरो आफ्नो पोइको लागि, आफ्नो बुढाको लागि 1 घन्टा 10 मिनट पनि टाइम हुँदैन तँसँग भन्दा, एटलिस्ट 10 मिनट पनि टाइम हुँदैन तेरो बुढासँग। त्यो त बोयफ्रेन्ड पनि होइन, आफ्नो बुढा हो, लभ गरेर बे गरेको बुढा हो यहाँ त्यो योगेन्द्र त। के बोल्या तैँले त्यो? अनि त्यसपछि त्यो के भन्छ अर्को युएसमै बस्नुहुन्छ कि अरे उहाँ एउटा, मलाई चाहिँ टिकटकको गृहमन्त्री भन्न मन लाग्छ उहाँलाई चाहिँ होइन, उहाँलाई थाहा नभएको कुराहरू केही पनि थाहा हुँदैन, कपाल झप्पै फुल्याएको नि, युएसमै बस्नुहुन्छ होला सायद उहाँ पनि। उहाँले के भन्नुभएको छ, उहाँबाट यस्तो एक्सपेक्टै थिएन क्या, उहाँलाई फेरि थाहा नहुने कुराहरू केही हुँदैन। अनि त्यसपछि त्यो भ्युजको लागि त्यो एकपल्ट भाइले यस्तो लेखेर पठायो, एउटा बहिनीले यस्तो लेखेर पठायो, त्यस्तो यस्तो भिडियो हाल्नुहुन्छ नि। उहाँले के भन्नुभएको छ, ल रश्मि छोरी आफ्नो मेन्टल हेल्थको ख्याल गर, अरूको कुरा नसुन रे। अनि what about छोरा? जहिले तिमीहरू छोरीहरू मात्र पीडित हुनुपर्ने हो यस विषयमा चाहिँ, तिमीहरूको अधिकार चाहिँ छ पायो भन्दैमा अनि जति जे जे गर्दा पनि पाइने हो तिमीहरूले चाहिँ। छोरा मान्छे चाहिँ पीडितै हुँदैन, उनीहरूको चाहिँ मन चाहिँ ढुङ्गै हुन्छ हो मनमा चाहिँ। तिमीहरू छोरी मात्र, छोरी मान्छेले चाहिँ जे सुकै गरोस् तिमीहरू नै पीडित हुनु पर्यो होइन त। के बोल्या त्यस्तो, के बोल्या, अलिकति त्यो पीडितको भनेर थाहा हुँदैन। त्यसपछि त्यही छाडा बेटीकोमा चाहिँ भिडियोमा चाहिँ त्यही उसलाई रश्मिलाई सपोर्ट गरेको भिडियोमा चाहिँ हाम्रो एउटा नेपालको एकदमै ठुलो सेलिब्रेटी, ठुलो सेलिब्रेटी, एकदमै सेलिब्रेटी भन्दा पनि सिङ्गर उहाँ होइन, एकदमै धेरै उहाँको नि यस्तै यस्तै काण्ड आएको थियो नि त पहिला। सो उहाँले चाहिँ एउटा के लेख्नु भएको छ भने कमेन्ट लेख्नु भएको थियो, त्यो देखाएको थियो, त्यो कमेन्टमै गरेर हेरेको त होइन मैले, तर यस्तो ट्रोलहरूतिर देखाएको थियो होइन, मिमहरूतिर मान्छेहरूले बनाएको थिए। त्यसमा के भन्नुभएको छ उहाँले, यदि केटा मान्छेले माया गर्छ भने पागल नै म्याड नै भए पनि यतिसम्म चाहिँ गर्दैन अरे। अनि तिमीले चाहिँ कतिसम्म गर्यौ त्यो मान्छेलाई भन त, अस्ट्रेलियामा बस्ने तिम्रो एक्स बुढालाई कतिसम्म गर्यौ तिमीले, त्यो सोचेको छौ? आफ्नो आङको चाहिँ पहिला भैँसी पनि नदेख्ने, अरूको आङको चाहिँ त्यो क्या क्या छ जुम्रा भनेर खोज्दै हिँड्ने तिमी, अलिकति को पीडित भनेर यति धेरै उसले सेयर गरेको छ यार, उसको स्टोरी एकदमै धेरै पुरै मैले त्यो रिसर्च गरेर यति धेरै लाग्यो कि म मिडियामा आएर यति धेरै बोल्ने मान्छे होइन। सहीलाई सही गलतलाई गलत त भन्न सिक न यार। जहिले पनि तिमीहरू छोरी मान्छे मात्र पीडित हुने होइन नि त, हामी पनि पीडित होला नि त, छोरा मान्छेहरू पनि। सो योगेन्द्रलाई चाहिँ एकदमै धेरै सपोर्टको खाँचो छ गाइज, प्लिज एभ्रिबडी है, को को हुनुहुन्छ, कता कता हुनुहुन्छ, प्लिज सबैले सपोर्ट गरिदिनुहोस्। अनि यो अरू अरू पहिला पहिला त के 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 यस्तो यस्तो काण्डहरू आयो भनेदेखि पुरै एकैचोटि त्यो भिडियोहरू बनाउने मान्छेहरू पनि देखियो होइन। अहिले त उसको लागि प्रायः धेरै त्यस्तो खासै भिडियोहरू बनाएको पनि देखाएन। प्लिज योगेन्द्रको लागि हामीले एकदमै धेरै सपोर्ट गर्नुपर्छ गाइज, आफूले सकेको ठाउँबाट चाहिँ होइन। सो यस म चाहिँ त्यही भन्न चाहन्छु। यति चाहिँ कुरा याद गर सबैजनाले होइन, केटी मान्छे मात्र सधैँ पीडित हुँदैन, केटा मान्छे पनि पीडित हुन्छ।